आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
पावलको काँढो र तपाईंको काँढो भाग 1। जय मसीह। आज डिसेम्बर 28 तारिक पौष 12 गते। आजको वचनको खण्ड रहेको छ दोस्रो कोरिन्थी 12:7। मेरो शरीरमा एउटा काँढो दिइयो। पावलको काँढो के थियो भन्ने बारेमा बाइबलका विद्वानहरूका बीचमा असहमति छ। कसै कसैको विचारमा त्यो काँढो भनेको कमजोर दृष्टि थियो भने अरूको विचारमा त्यो बोल्नमा बाधा थियो, अनि अरू कसैको विचारमा कुनै शारीरिक कमजोरी। बाइबलले हामीलाई त्यसको बारेमा किन स्पष्ट रूपमा बताउँदैन? किनकि यदि उनको समस्या कमजोर आँखा थियो भने हामीले भन्ने थियौँ, मेरो लागि त्यो काम लागेन, किनकि मेरो दृष्टि त स्पष्ट छ। यदि त्यो बोल्ने कुरामा समस्या हुन्थ्यो भने बोल्ने कला भएकाहरूले उनका वचनमा सान्त्वना पाउने थिएनन्। यदि त्यो शारीरिक कमजोरी थियो भने स्वस्थ शरीर भएकाहरूले सोच्ने थिए कि उनीहरूका लागि पनि यो वचनको अर्थ छैन। बाइबलले हामीलाई त्यो काँढो के थियो भनी नबताएको कारण यो हुन सक्छ। तपाईंको विशेष संघर्ष वा कष्ट जेसुकै भए तापनि पावललाई उनको काँढोमाथि विजय दिनुहुने उही परमेश्वरले तपाईंलाई पनि विजय दिनुहुनेछ। तपाईंको जीवनमा त्यो व्यक्ति को हो जसलाई तपाईं आफ्नो कोखामा भएको काँढोको रूपमा वर्णन गर्नुहुन्छ? तपाईंले आफ्नो कार्यस्थलमा दिनदिनै सामना गर्नुपर्ने काँढो जस्तो परिस्थिति के हो? अतिरिक्त अनुग्रह, प्रेम र प्रार्थना आवश्यक पर्ने कसैसँग तपाईंको काँडाको जस्तो सम्बन्ध हुन सक्दछ। यसै कारण पत्रुस लेख्छन्, हाम्रा प्रभु येशूको अनुग्रहमा र ज्ञानमा बढ्दै जाऊ। दोस्रो पत्रुस 3:18। हाम्रो प्रत्येक काँडो फरक छ, किनकि परमेश्वरले तिनीहरूलाई हाम्रो आवश्यकता अनुसार अनुकूलित गर्नुहुन्छ। किन? ताकि हामी हाम्रा प्रभु येशूको अनुग्रहमा र ज्ञानमा बढ्दै जाउँ। परमेश्वर हाम्रो सुविधामा भन्दा हाम्रो चरित्रमा बढी चासो राख्नुहुन्छ। त्यसकारण जब हामी हलुका बोझहरूका लागि प्रार्थना गर्छौँ, उहाँले हामीलाई बलियो ढाड दिनुहुन्छ। एउटा गीतले भन्दछ, जब बोझहरू भारी हुँदै जान्छन्, उहाँले अझै धेरै अनुग्रह दिनुहुन्छ। जब परिश्रम बढ्छ, उहाँले अझै धेरै बल दिनुहुन्छ। थप कष्टमा उहाँले आफ्नो कृपा थप्नुहुन्छ अनि कष्टहरू वृद्धि हुँदा उहाँको शान्ति पनि प्रशस्त मात्रामा दिनुहुन्छ। आमेन। परमेश्वरले यहाँहरूलाई आजको दिनमा धेरै आशिष दिनुभएको होस्।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।